श्रीमती हुँदाहुँदै खुलेआम अर्को बुढी लिएर बस्न सक्ने हिम्मत अनि तपाईँलाई थर्काउन सक्ने होइन कि तपाईँ गलत भएको प्रमाण लिएर आउनु पर्यो होइन, प्रुफ लिएर आउनु पर्यो।
अँ।
तपाईँ कानुनी रूपमा तपाईँसँग अलग भइसकेपछि मात्रै उहाँले अर्को ल्याउन पाइन्छ होइन।
मैले
अहिले त उसले खुलेआम लिएर राखेको छ भने त यो त तपाईँप्रतिको यो त अन्याय हो नि त, यो त हेपा प्रविधि भयो नि होइन। त्यही भएर तपाईँ त यसको विरुद्धमा लड्नुपर्छ है।
हजुर हजुर।
तपाईँ स्ट्रङ हुनुहोस्, आफ्नो मनलाई आफूले सम्झाउनुहोस्, मेरो भाग्यमा लेखेको यही रहेछ, जे लेखेको थियो त्यही भयो होइन भनेर अब तपाईँ लड्नुपर्छ क्या। तपाईँ यसरी रोई कराई गरेर आफूलाई कमजोर बनाएर बस्ने होइन।
मैले चाहिँ भनेको थिएँ अब ठिक छ, मलाई तपाईँहरूले अर्कोसँग गएको भन्नुहुन्छ भने प्रमाण लिएर आउनु, ठिक छ, म तपाईँहरूलाई केही गर्दिनँ, प्रमाण लिएर आउनु, डिभोर्स गर्नु, जिम्मा लगाइदिनु, त्यति भए मलाई भयो।
अब तपाईँ लड्नु पर्यो, तपाईँको लागि हामी साथमा छौँ होइन। तपाईँ हामीसम्म आइपुग्नु भएको छ, तपाईँको न्यायको लागि हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने सपोर्ट साथ दिन्छौँ।
हजुर
रोएर आफूलाई कमजोर बनाउनु भयो भने तपाईँले कहिले पनि न्याय पाउनुहुन्न है। रुनु त छँदैछ, पीडा त छ त होइन। अब त्यो पीडालाई दबाउनुपर्छ तपाईँले, त्यो पीडालाई अब तल थिचेर अब तपाईँ माथि उठेर आफ्नो न्यायको लागि लड्नुपर्छ। तपाईँको लागि आम दर्शकले साथ दिनुहुन्छ, हामी तपाईँको साथमा छौँ है।
हजुर।
है ल, अब नरुनुहोस् ल, टेन्सन नलिनुहोस्, हामी छौँ तपाईँको साथमा।
हस्।
तपाईँ माथि नै हुनुहुन्छ यो तपाईँको पारिवारिक केसमा पनि होइन। अब छोडिदिनुहोस् सबै कुरा, विगतमा भएका कुराहरू, घटनाहरू होइन। तपाईँ विदेशमा बस्नुभयो, काम गर्न सक्नु भएन होला, आफ्नो दुई दुईवटा छोरा गुमाउँदाखेरि त कस्तो हुन्छ एउटी आमालाई, त्यो त आमा हुनेले मात्र महसुस गर्न सक्छ, अरूले गर्न सक्दैन होइन।
हजुर
तर तपाईँको श्रीमानले तपाईँमाथि गरेको अन्यायको विरुद्धमा चाहिँ तपाईँ लड्नुहोस् है। त्यो हिम्मत चाहिँ हामी तपाईँलाई दिन्छौँ।
हजुर
ओडामा गएर कुरा गर्नु पऱ्यो कि कहाँ गएर, पालिकामा गएर कुरा गर्नु पऱ्यो कि कहाँ गएर कुरा गर्नु पऱ्यो, तपाईँको लागि हामी गएर कुरा गरिदिन्छौँ है।
हजुर।
ल,
उहाँहरूले चाहिँ यस्तो भन्नुहुन्छ, बाहिर बाहिर हिँडेर बोल्ने, बाहिर बाहिर हिँडेर फोन गर्ने, मलाई केटाको नम्बरबाट फोन गर्ने भन्नुहुन्छ। मैले कुनै केटाको नम्बरबाट फोन गरेको पनि छैन।
केटाको नम्बरबाट फोन गरेको भए ल्याउनु पऱ्यो त सबै केटाको।
मैले फुर्पा सरको अफिसमा गएर यस्तै गरेर इन्टरभ्यू दिन जाँदाखेरि मिडियाको दाइले नै फोन गर्नुभएको हो। अनि मलाई त त्यो केटासँग बसेको भनेर दुईजनाले नै धेरै गालीहरू गर्नुभयो। यहाँ आएर न्यु खोज्न, त्यहाँ किन न्यु खोज्छस् भन्ने जस्तो कुरा गर्नुभयो। म किन त्यहाँ जाने, म बाहिरैबाट मिलाउँछु नि मेरो काम, बाहिर बाहिर केटाहरूसँग घुमेर हिँड्ने भन्नुहुन्छ। उहाँहरूले देख्नु भएको छैन मेरो केटाहरूसँग घुमेर हिँड्ने अवस्था पनि छैन र मेरो पीडा भनेको म।